स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो सूर्यकुण्ड हाइड्रो पावर र कालिन्चोक हाइड्रो पावर दुईटै हाइड्रो पावर कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ हाम्रो सूर्यकुण्ड, जसको सिम्बोल चाहिँ तपाईँहरूले नेप्सेमा यो कम्पनीलाई चाहिँ SKHEL भनेर सर्च गर्नुभयो भने यो कम्पनीलाई भेट्नुहुनेछ। कम्पनीको चाहिँ टोटल सेयर 68,96,744 किता सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको छ। जुन यो कम्पनीको सेयर चाहिँ हिजो बिहिबार चाहिँ सूचीकृत भएको थियो र कहिलेदेखि कारोबारमा आउला, अब ओपन रेन्ज कति पाउला, कतिसम्म पुग्ला, हामी यसको बारेमा छलफल गर्नेछौँ। कम्पनीको सेयर साथीहरू अब आउने आइतबारदेखि हामीले चाहिँ यो कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार गर्न पाइन्छ। र साथीहरू नेप्सेले कम्पनीलाई पहिलो ओपनिङ रेन्जको लागि चाहिँ पहिलो कारोबार मूल्य चाहिँ 94.77 पैसादेखि तपाईँहरूको 284.31 पैसा चाहिँ पहिलो ओपनिङ रेन्ज तोकेको छ। अब यही प्राइसमा चाहिँ यसको स्पेसल प्री ओपन सेसनमा कारोबार हुनु पर्यो र त्यहाँबाट चाहिँ हाम्रो पहिलो कारोबार सुरु हुनेछ। अब कति पाइन्छ होला त पहिलो दिन कम्पनीको सेयर? यदि हाम्रो ओपनिङ रेन्ज 284.31 पैसामा यसको पहिलो कारोबार भयो भने पनि हामीले 10 किता आइपिओ पाउने साथीहरूले पहिलो दिनमा चाहिँ तपाईँहरूले 2843 रुपियाँ पाउनुहुन्छ। यदि कम्पनीको सेयरले 10%ले सर्किट लगाउँदा पर किता 28.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य 312.71 पैसा भयो भने फेरि सर्किट लगाए पछाडि 10 किता आइपिओ होल्ड गर्ने अथवा यो कम्पनीको सेयर पाउने साथीहरूले पहिलो दिनमा चाहिँ सर्किट लगाइसके पछाडि तपाईँहरूले 3127.4 पैसा पाउनुहुनेछ। अब कतिसम्म पुग्ला यो कम्पनीको सेयर, यसको बारेमा कुरा गरौँ। कम्पनीको सेयर यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र यसको टोटल सेयरको कुरा गर्दा जम्मा 68,96,744 किता छ। अब यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको सर्वसाधारण लगानीकर्ताका लागि छुट्याइएको 13,79,350 किता र संस्थापक सेयर जुन चाहिँ प्रमोटर सेयर चाहिँ हाम्रो 55,17,394 किता छ। अब अहिले कारोबार हुने तत्काल कारोबारमा आउने सेयर भनेको यो जम्मा हाम्रो यो जुन 13,79,350 किता छ, यही किताबाट चाहिँ हाम्रो पहिलो कारोबार हुनेछ। 6 महिना यतासम्म हामीले कारोबार गर्न पाइन्छ यो कम्पनीको सेयर। अहिले भर्खरै तत्काल कारोबार हुने सेयर भनेको जम्मा यो 13,79,350 किता मात्रै हो। र यसमा पनि के हुन्छ भन्दाखेरि फेरि हाम्रो वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि छुट्याइएको 68,967 किता र सर्वसाधारण लगानीकर्ताका लागि छुट्याइएको 5,72,431 किता गरेर अहिले भर्खरै हामीले आइतबारदेखि कारोबार गर्न पाउने सेयर भनेको जम्मा 6,41,398 किता हो। बाँकी किता के हुन्छ, स्थानीयको लागि छुट्याएको हुन्छ, म्युचुअल फन्डको लागि छुट्याएको हुन्छ र संस्थापक सेयर हुन्छ जुन प्रमोटर सेयर हुन्छ, कर्मचारीको लागि छुट्याएको सेयर हुन्छ, यिनीहरूको लकिङ टाइम सकिए पछाडि मात्रै कारोबार गर्न पाउँछन्। अब म्युचुअल फन्डले 6 महिना पछाडि कारोबार गर्न पाउँछ, त्यस्तै अब यो प्रमोटर सेयरहरूले 3 वर्ष पछाडि, लोकललाई पनि 3 वर्ष पछाडि यसरी चाहिँ छुट्याइएको हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूको सेयर चाहिँ अहिले कारोबारमा आउँदैन। अहिले कारोबारमा आउने भनेको सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको 6,41,398 किता मात्रै कारोबार हुने हो। किता एकदमै कम भएको कारणले गर्दाखेरि यो कम्पनीको सेयर चाहिँ निकै माथि पुग्न सक्ने सम्भावना देखिन्छ। र कतिसम्म पुग्ला भन्दाखेरि तपाईँहरूले थोरैमा पनि नर्मल पनि यो कम्पनीको सेयरबाट तपाईँहरूले 12,000देखि 15,000सम्म चाहिँ नाफा कमाउन सक्नुहुन्छ थोरैमा। अब हेर्दै जाउँ, यसको डेली अपडेट गर्दै जाउँला आइतबारदेखि कतिसम्म पुग्ला त्यसको बारेमा। अब लगानीकर्ताहरूले कतिसम्म होल्ड गर्नुहुन्छ, किता थोरै भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ बढ्न सक्ने सम्भावना धेरै छ। फन्डामेन्टल रूपमा कम्पनी त्यति स्ट्रङ, त्यति बलियो चाहिँ यो छैन। र सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी सूर्यकुण्ड हाइड्रो पावरलाई पनि डेली अपडेटमा आइतबारदेखि लिएर आउनेछौँ। जतिजनालाई पनि परेको छ सबैजनालाई चाहिँ शुभकामना छ। यो कम्पनीको सेयरबाट चाहिँ तपाईँहरूले राम्रै नाफा कमाउन सक्नुहुन्छ। त्यस्तै साथीहरू अब हाम्रो दोस्रो कम्पनी नयाँ कम्पनीले फेरि आइपिओ निष्कासन गर्न लागेको छ। सबैजनाले भर्न मिल्ने गरी चाहिँ हाम्रो कालिन्चोक हाइड्रो पावरले सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ दोस्रो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले पहिला नै अब स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा गएका अन्य विभिन्न क्षेत्रमा चाहिँ कम्पनीले चाहिँ पहिले नै आइपिओ निष्कासन गरिसकेको थियो भने अब भने सबैजनाले भर्न मिल्ने गरी चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। यो दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 मा रहेको छ यो कालिन्चोक हाइड्रो पावर चाहिँ। यो कम्पनीको मेगावाटको कुरा गर्दाखेरि जम्मा यो 5 मेगावाटको कम्पनी रहेको छ। कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ 6,74,750 किता आइपिओ निष्कासन गर्दैछ।
कहिलेदेखि निष्कासन गर्दैछ र कहिलेसम्म भर्न पाइन्छ भन्दाखेरि हामीले यही चैतको 21 गतेदेखि यही चैतको 25 गतेसम्म तपाईँहरूले यो कम्पनीको सेयरमा आवेदन दिइसक्नुपर्ने हुन्छ। साथीहरू, समय एकदम कम छ, सबैजनाले समयमै भर्नुहोला। र 10 कितादेखि तपाईँहरूको 10,000सम्म चाहिँ आवेदन दिन सकिने भनिएको छ। 10 किताभन्दा धेरै आवेदन दिन पर्दैन साथीहरू। अन्य कम्पनीहरूको पनि आइपिओ अब निष्कासन हुने प्रक्रियामा छन्, त्यो कारणले गर्दा तपाईँहरूले 10 किता मात्र आइपिओमा आवेदन दिनुहोला। यो कम्पनीको बिक्री प्रबन्धकमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ आवेदन दिनुहोला। पर्न सक्ने सम्भावना एकदमै कम रहेको छ, किन भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ हाम्रो जम्मा 67,475 जनाले 10 किताका दरले चाहिँ यो कम्पनीको सेयर यदि बाँडफाँड भयो भने तपाईँहरूले पाउने भनेको जम्मा 67,475 किता हो। त्यो कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना एकदमै कम छ। अहिले आइपिओ भनेको सङ्ख्या चाहिँ लगभग लगभग 27 लाख 28 लाख पुग्न लागिसकेको छ। त्यो कारणले गर्दाखेरि यो कम्पनीको सेयर पर्न सक्ने सम्भावना चाहिँ कम छ साथीहरू। र सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू, हाम्रो 6,684 जनालाई कालिन्चोक हाइड्रो पावर कम्पनीको 10 किता सेयर सबैलाई परोस्, सबैजनालाई शुभकामना छ। र यो कम्पनीको सेयर चाहिँ अब बढेर कतिसम्म पुग्ला, कतिसम्म फाइदा होला, हामी आइपिओ परे पछाडि फेरि त्यसको बारेमा फेरि पनि छलफल गर्नेछौँ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ यो कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयरलाई चाहिँ समयमै भर्नुहोला। फेरि एकपटक सुन्नुहोला, भर्ने समय भनेको यही चैतको 21 गतेदेखि तपाईँहरूको चैतको 25 गतेसम्म तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू, अब यो सूर्यकुण्ड हाइड्रो पावर कम्पनीको सेयरलाई चाहिँ सबैजनाले चाहिँ होल्ड गर्नुहोला। जतिजनालाई पनि परेको छ सबैजनाले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ फेरि पहिलो दिनमा नै स्पेसल प्रि ओपन सेसनमा तपाईँहरूले चाहिँ सोल्ड नगर्नुहोला, अन्यले गर्छन्। हामी सजिलो ज्ञान हेर्ने साथीहरूले एउटा टार्गेट चाहिँ कति राख्ने सूर्यकुण्डको, यदि तपाईँहरूले होइन यतिसम्मको टार्गेट राखौँ भन्नुहुन्छ भने पनि सूर्यकुण्ड हाइड्रो पावरको सेयर परेका लगानीकर्ताहरूले चाहिँ कमेन्ट गर्नुहोला। यो कम्पनीको पनि किता एकदमै थोरै भएको कारणले गर्दाखेरि नेप्से पनि अब लगातार बढ्दै गएमा, राम्रो मुभ आएमा चाहिँ यो सूर्यकुण्डबाट चाहिँ तपाईँहरूले सोचेको भन्दा पनि बढी नाफा लिन सकिन्छ। किन भन्दाखेरि हाम्रो सोलु जस्तो कम्पनी चाहिँ हाम्रो 7,000सम्म तपाईँहरूलाई फाइदा दिइसकेको छ भने यो सूर्यकुण्डले चाहिँ त्यसको डबल त्रिबल पनि दिन सक्ने सम्भावना छ। किता थोरै भएका कम्पनीहरू नेप्सेमा निकै माथि गएका छन्। त्यो कारणले गर्दाखेरि जतिजनालाई पनि परेको छ सबैले स्ट्रङ होल्ड गर्नुहोला। र कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयरको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स चेक गरेर, डिम्याट खाता रिन्यू भएको नभएको चेक गरेर चाहिँ आवेदन दिनुहोला। अहिले आवेदन दिएर पनि धेरै आइपिओहरू रिजेक्ट भएको छ। तपाईँहरूको 37,000 38,000 लगानीकर्ताहरूको के छ त आइपिओ रिजेक्ट भएको छ। त्यस्तो चाहिँ नहोस्। त्यो किन भएको भन्दाखेरि तपाईँहरूको ब्यालेन्स नपुगेर, एकाउन्ट रिन्यू नभएर, यो अन्य के के कारणले गर्दाखेरि त्यस्तो भएको। यदि तपाईँहरूले पनि आफ्नो एकाउन्ट ठिक छ छैन, ब्यालेन्स पर्याप्त मात्रामा छ छैन हेरेर विचार गरेर मात्रै आवेदन दिनुहोला। आइपिओ खुल्यो अन्धधुन्द भरेर मात्रै हुँदैन, सबै कुराहरू मिले मात्र आइपिओ पर्ने हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब।